यति बेला हाम्रो साथमा नेपाल कम्युनिस्ट पा*र्टि ( माओवादी) कपिलवस्तु जिल्लाका उत्पादन वि*भाग प्र*मुख चाहिँ हुनुहुन्छ, सुनिल सर हुनुहुन्छ। म उहाँसँग कुरा गर्दैछु। स्वागत छ सर।
धन्यवाद।
यो उत्पादन गरिरहनु भएको छ, अहिले कति जग्गामा चाहिँ तपाईँले यो धान चाहिँ रोपाइँ गर्दै हुनुहुन्छ?
अहिले हामी 2 बिघामा उत्पादन गर्दैछौँ।
2 बिघामा चाहिँ गर्दै हुनुहुन्छ। योभन्दा अघिल्लो वर्ष पनि तपाईँले धान खेती गर्नुभएको थियो होइन?
हो।
धान खेतीबाट चाहिँ कति उत्पादन गर्नुभएको थियो र अहिले कति उत्पादन गर्ने योजना राख्नु भएको छ?
हामी अब 28 क्विन्टल चामल उत्पादन गरेका थियौँ के अरे 2 बिघामा।
हजुर
त्यसपछि अब त्योभन्दा भनौँ
हजुर
हिउँदे खेती, गहुँ खेती हामी लगाएका थियौँ, जसमा 28 क्विन्टल गहुँ 2 बिघामा उत्पादन गरेका थियौँ।
हजुर
र अहिले पनि धान के अरे चामल र हामीले गरेका उत्पादनहरू, त्यसपछि अब गहुँहरू छन् हामीसँग।
ए, अहिले पनि तपाईँले उत्पादन गरेको चामल गहुँहरू छ होइन?
हजुर हजुर।
जस्तो तपाईँले उत्पादन गर्नुहुन्छ, उत्पादन गरेको चिजलाई चाहिँ कसरी चाहिँ जस्तो कार्यकर्ताहरूलाई बाँड्ने हुन्छ कि कस्तो, कसरी चाहिँ गर्नुभएको छ त्यो?
होइन, अब आवश्यकता अनुसार हामीले अब केन्द्रीय कार्यालयमा पनि पठाउने गर्छौँ भएको उत्पादन।
हजुर
त्यसपछि अब विपन्न परिवार होइन, कार्यकर्ता परिवार, शहीद परिवारहरूलाई हामीले भनौँ उपलब्ध गराउँछौँ उत्पादन भएका चामलहरू, चामल उत्पादन भएका।
हजुर ए हजुर, विपन्न परिवार अनि नेता कार्यकर्ताहरूलाई चाहिँ पठाउने गर्नुहुन्छ होइन?
हजुर हो, शहीद परिवार।
जस्तो ए अहिले तपाईँले यो उत्पादन गरिरहनु भएको छ, अहिले पनि यो 2 बिघामा चाहिँ गरिरहनु भएको छ होइन?
हजुर हो।
यसबाट कति उत्पादन गर्ने चाहिँ योजना गर्नुभएको छ?
हुन त अब धेरै नै हो, तर हामीले सोचे जस्तो हुँदैन।
हजुर
अब कहिले अब समयमा पानी पर्दैन, गर्दाखेरि अब उत्पादनमा प्रभाव पर्छ होइन।
हजुर ए
त्यसकारण अब सोचे जस्तो हुँदैन होइन।
हजुर। अब तपाईँसँग राजनीतिक अनुभव त थुप्रै नै छ होइन?
हो।
एउटा पूर्व सांसद भएर पनि आउनु भएको हो होइन तपाईँ? अब त्यहाँदेखि यहाँ आउँदै गर्दा अहिले पनि यो विप्लवजीले नेतृत्व गरेको पार्टीभित्र हुनुहुन्छ, जुन पार्टीले लिएको नीतिलाई चाहिँ तपाईँले लागू गर्दै गर्नुभएको छ होइन? तपाईँले यो उत्पादनमा जोडिए सँगसँगै के कस्तो परिवर्तन पाउनु भएको छ, जनताको चाहना कसरी बुझ्नु भएको छ?
होइन, यस्तो हो, अब नेपाल भनेपछि अब नेपालको जुन दलाल पुँजीवाद छ, यो दलाल पुँजीवादले नेपाललाई भनौँ परनिर्भर बनाएको छ।
हजुर
जसले गर्दाखेरि हाम्रो पार्टीले लिएको आत्मनिर्भरताको कुरा छ, आत्मनिर्भर अर्थतन्त्रको कुरा, पोलिसीगत अथवा आर्थिक पोलिसी भनेकै आर्थिक भनौँ अब आत्मनिर्भर हुनु पर्यो भन्ने कुरा हो। त्यसले गर्दाखेरि अब नेताहरू आत्मनिर्भर हुन पर्यो, कार्यकर्ताहरू आत्मनिर्भर हुन पर्यो र पार्टी पनि आत्मनिर्भर भएर अब बिस्तारै भनौँ देशलाई नै आत्मनिर्भर बनाउने योजनाका साथ हाम्रो पार्टी अगाडि बढिराखेको छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यो अब अरू पार्टीभन्दा होइन, अब अरू पार्टी त अब यस्तो मतलब पोलिसी ल्याउने कुरो पनि भयो, एक प्रकारको आत्मनिर्भर अगाडि बढाइरहेछ।
त्यसो भए तपाईँको पार्टी कहिले जनताको सेवा गर्ने ठाउँमा जाला र कहिले चाहिँ तपाईँले चाहे जस्तो व्यवस्था ल्याउन सक्नुहोला त? अहिलेको परिस्थिति बुझ्नु भएको छ?
हो, होइन, अब पोलिसीगत हिसाबबाट त अब हामीले गरिराखेका छौँ होइन।
हजुर
त्यसले गर्दाखेरि अब जनताका चाहनाहरू त अहिले हामीले ठ्याक्कै अब सत्ताको कुरा छन् होइन। अब हाम्रो भनौँ अब समाजवादी सत्ता आएकै छैन, त्यसले गर्दाखेरि हामीले चाहेर पनि अब जनताका आवश्यकताहरू पुरा गर्न सक्ने अवस्था हुँदैन।
हजुर
र बिस्तारै हामीले अब देश यो दलाल पुँजीवादकै विकल्प भनेकै एक प्रकारको नेपाली विशेषताको समाजवाद हुँदै वैज्ञानिक समाजवादतिर लम्किने कुरा नै हो।
हजुर हजुर
त्यसले गर्दाखेरि अब देशको स्थिति हेर्दाखेरि अर्को विकल्प छैन होइन।
हजुर
अहिलेको सरकारले पनि घुमाइ फिराई अब दलाल पुँजीवादलाई पोस्ने पोलिसी ल्याएको छ र उसले त्यो दलाल पुँजीवादलाई नै पक्ष पोषण गरिराखेको अवस्थामा अब यसले समस्या हल हुँदैन र हामीले हाम्रो पार्टीले भन्दै आएको कुरा पनि हो।
आउँछ हुन्छ। हजुर हजुर
त्यसले गर्दाखेरि जबसम्म नेपाली विशेषताको समाजवाद आउँदैन तबसम्म यो सम्भव पनि छैन।
हजुर
त्यसकारण हाम्रो पार्टीले एक प्रकार नेपाली विशेषताको समाजवाद ल्याउनको लागि आत्मनिर्भर अर्थतन्त्र को पोलिसी ल्याएको छ।
हजुर
आत्मनिर्भर भइसकेपछि देशलाई जुन नेपालको अर्थतन्त्र छ, आत्मनिर्भर अर्थतन्त्रलाई हामीले बिस्तारै जग बसाल्दै अगाडि बढाउने नै छौँ भन्ने कुरा हो।
ए बिस्तारै बिस्तारै जग बसाल्दै गएर नेपाली विशेषताको समाजवाद ल्याउने कुरा चाहिँ गर्नुभएको छ।
हजुर। हो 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 हो।
ए।
अहिले जस्तो बिउ मलको कुराहरू पनि छन्, कतिको समस्या चाहिँ भइरहेछ?
समस्या त छ नि त किसानहरूको। अब हामी किसानहरू समग्र देशकै समस्या भएको हुँदाखेरि हैन, समयमा मल नपाउने, समयमा बिउ बिजन नपाउने र मल पाए पनि अब भनौँ महँगो रेटमा ब्ल्याकमा बिकिरहेको अवस्था हैन।
हजुर।
त्यसले गर्दाखेरि महँगो हाल्दाखेरि हामीले जुन मतलब उत्पादन अब हाम्रो उत्पादन भइसकेपछि हामीले बजारमा बेच्दाखेरि सस्तोमा बेच्नुपर्ने र भनौँ लागत बढी हुन जान्छ।
हजुर।
त्यसले गर्दाखेरि हामीले माइनसमै भनौँ आफ्नो कारोबार गर्नुपर्ने हैन, घाटा सहेर भनौँ अब एक प्रकारको गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब समस्याहरू त्यो देखिन्छ।
समस्याहरू छन्।
अरूको आश्रितमा अरूको निर्भरमा पर्ने हुन्छ हैन।
हजुर।
त्यसले गर्दाखेरि जबसम्म भनौँ अब आफ्नो हुँदैन तबसम्म त अरूको चाकरी गर्नुपर्ने, अरूको भनौँ आशा भरोसामा बाँच्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो समस्या हल हुँदैन हैन, आउँदैन तबसम्म समस्या हुने कुरो पनि भएन हैन, त्यो कुरा।
जबसम्म नेपाली विशेषताको समाजवाद आउँदैन तबसम्म यो हल हुँदैन भन्नुहुन्छ। हस्, समय दिनुभयो, धन्यवाद।
हजुर, धन्यवाद।